थ्रिप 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 हो के हो, थ्रिप हो, त्यही भनेर छानी छानी मात्र 50मा। ओए, स्यात्यो क्या हो? छानी छानी मात्र 50मा। मैले लिएँ 100 रुपियाँमा, अब तपाईँहरूलाई 50 रुपियाँमा। प्लिज सम्पर्क गर्नुहोला। वाट्सएप, भाइबर, इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ। कृपया धमिरोज्यूहरू, हजुरहरू राम्रोसँग जानुहोला। स्वर्गको बाटो कठिन हुन सक्छ। कृपया बस्दै बिच बाटोमा थक्कै मार्दै पानी पिउँदै जानुहोला। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्। खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला है। हेलो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छु। अनि हामीलाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै माया मेरो तर्फबाट, धेरै धेरै सम्झना। अनि आज बिहान बिहान हेर्नु न के गर्न लागिरहेको छु भन्दाखेरि मेरो पुन्टेको कपडा पख्नु है, यस्तो बिजोग पारे नि, यस्तो बिजोग पारे नि धमिरोले। आमामामामा, हेरि नसक्नु। हेर्नु न यहाँ कपडा यस्तो प्वा प्वा बनाइदिए। अब यसके त कुछ तो करना पड़ेगा। त्यही भएर हेर्नु नि यहाँ भत्ता गोल। हे भगवान, के हो भाइ, के हो चिरचिर आएको त? ल के उड्या थियो यहाँ त? केही छैन फेरि। What do you mean? यस्तो पारे कि। अनि फेरि हिजो एउटा भोटो खाइदिएछ, खै कहाँ पुग्यो, भोटो खाइदिएछ। अनि मलाई लाटो रिस उठ्यो। यो एउटा खायो, अर्को यहाँनिर मेरो बच्चाको नयाँ नयाँ कपडा खाइदिएछ कि। अब त्यसलाई त त्यतिकै छोड्नु कुरो त भएन। मलाई मात्र के भयो छोरो, मलाई मात्रै दुःख दिएको भए त तँ बस्थिस्। अब मेरो छोरोको कपडा, लाउँदै नलागेको कपडा पनि काटेपछि म छोड्छु होला त? म त छोड्न त सक्दिनँ नि। के भयो मेरो पुन्टे? मेरो छोरो मान्छेलाई के भयो? चाहिने बेला केही भेट्दैन, खोजेको बेला भेट्दैन, नखोजेको बेला जे कुरा पनि आफूले खोजेको बेलामा टक्क चाहिने बेलामा केही पनि भेट्दैन, सजिलोसँग केही भेट्दैन। धुन चक्र खोज्नुपर्छ। अरू बेलामा चाहिँ टक्क आँखै अगाडि टुप्रेक्क आइरहेको हुन्छ। अरू बेलामा यो खोजेको बेला नभेट्दा पर ढुप्पै हान्नु जस्तो लाग्छ मलाई। अब भित्र राम्रै आएन नि, के हो, चिरचिर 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 चिर आइरह। त्यही पनि कन्टेन्ट हुन्छ, एउटा कन्टेन्ट हुन्छ भनेर बनाइदिए है त्यति। हजुर, नुला छोरो, यहाँ तपाईँको कपडा काट्नेलाई आज सत्यानाश पारेरै छाड्छु म। म यति पापी निर्दय त थिएन, तर मेरो बच्चाको कपडा काटेपछि म निर्दय बन्न बाध्य भएँ। म बाध्य छु निर्दय, म पापी बन्न बाध्य छु यहाँ। जा भाइ, खोजेको कुरा नि नभेट्ने। हेर्नु न यहाँ, यता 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 देख्न सक्नुहुन्छ तपाईँ। हेर्नु यहाँ यस्तो पारेर यस्तो यति दुःख देखा नि। हेर्नु मेरो यस्तो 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 सबै खाइसक्यो। आमै आमै, कम त दुःख दिएछ यसले। अनि हाम्रो ऊ त्यहाँ यो कुना कुना हिजो मैले झारेँ, यहाँ कति हो कति हो। अब यिनीहरूलाई चाहिँ पुरै सत्यानाश पारेरै छाड्छु म, छोड्नेवाला छैन। हेर्नु न यहाँ भद्रगोल छ आज, देखिसक्नु हेरिसक्नु छैन नि मेरो कोठा है छोरा। आमा कति मिठो मुस्कान, तिम्रो मुस्कानमा म घायल भएँ। छोरो मान्छे, मेरो छोरो त फेरि मेरो हिरो मान्छे हो त है छोरो। साह्रै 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 कचडा भयो होइन। यहाँ यो भित्र राखेको पनि पुरै कपडा बिग्रेर, हे भगवान् के गर्ने म अब, कहाँ जाने म? ओए बिहान बिहान यस्तो गरम भइरहेको नि, अब कपडा बेच्नु पर्ला जस्तो छ। थ्रिप के भन्छ, थ्रिप होइन, थ्रिप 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 हो के हो, थ्रिप हो त्यही भनेर छानी छानी मात्र 50मा। ओए च्यात्यो क्या हो? छानी छानी मात्र 50मा। मैले लियो 100 रुपियाँमा, अब तपाईँहरूलाई 50 रुपियाँमा। के भन्नु म अब? हेर मेरो यति राम्रो राम्रो कुर्ताहरू मैले लाउन नपाई, म ठुलो भएँ, तिमी सानो भयो, के गर्नु अब? तिमीलाई अलबिदा गर्नुपर्ने। के भयो छोरो? एकछिन एकछिन, What happened छोरो? What happened? Any problem? Yes भन न, Any problem? Hi hi, यहाँ आज क्यामेरामा के भन्छ रे, हेर्नु न, आजदेखि मैले नयाँ बिजनेस स्टार्ट गर्ने सोचिरहेको छु हैन। तपाईहरुलाई साडी चाहिन्छ कि जे चाहिए पनि सुपथ मूल्यमा मसँग पाइन्छ, कृपया सम्पर्क गर्नुहोला। साडीदेखि लिएर कुर्ता, सुरुवाल, भेस्ट, तपाईहरुलाई लुङ्गी, सुरुवाल, कोटु के चाहिन्छ कृपया मलाई सम्पर्क गर्नुहोला। न्यू बिजनेस, हाई क्वालिटीको है सर, हाई क्वालिटीको सामान आइसकेको छ, कृपया हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। यो चाहिँ म बेच्न सक्दिनँ किनभने यो मेरो छोराको हो। यो यहाँ देख्न सक्नुहुन्छ, प्लिज सम्पर्क गर्नुहोला। वाट्सएप, भाइबर, इन्स्टा के हो, इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ। हे भगवान, अब चाहिँ मेरो नयाँ बिजनेस सुरुवात हुन्छ। म आज धमिरोलाई ठिक पार्ने हो। मलाई पाप लागे लागोस्, मलाई धर्म लागे लागोस्, म छोड्नेवाला छैन। कृपया कृपया धमिरोज्यूहरू, हजुरहरू राम्रोसँग जानुहोला। स्वर्गको बाटो कठिन हुन सक्छ। कृपया बस्दै बीच बाटोमा थक्कै मार्दै पानी पिउँदै जानुहोला, किनभने मेरो छोराले मार्ने थिएन, मैले के गरेको पनि थिएन। मेरो बच्चाको कपडा यहाँ देख्न सक्नुहुन्छ, यो एउटा भएको यस्तो धुजा धुजा बनाइदिएको यी हैन, यो यस्तो पारिदियो।
यस्तो बनाइदियो यो। यो नयाँ, यो सुद्धा नखोलेको, यहाँ देख्नु, यस्तो बनाइदिएको छ। एकचोटि पनि लगाएको छैन मेरो छोराले। कताबाट गिफ्ट आएको यो? अमेरिकाबाट त्यो बहिनीले ल्याएर दिनुभएको। मैले एकचोटि पनि लगाइदिन पाइनँ। है छोरा, म छोराको कपडा काट्ने, म छोड्दिनँ, म छोड्नेवालामा छैन। कुनै पनि हालतमा म छोड्नेवालामा छैन। म चाहिँ छोड्नेवालामा छैन। हेर, तिमीहरू मर्नको लागि तयार भएर बसौँ। ल साथीहरू, म यो कपडा सपडा मिलाउँछु, यति नै बनाउँछु। लामो भिडियो अलिकति हेर्न इन्ट्रेस्ट लाग्दैन। अनि हजुरहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेलाई भने बाई बाई।